म आज यहाँनिर तपाईँहरूको माझमा कसरी हाम्रो विश्वासलाई र हाम्रो जीवनशैलीलाई हामीले त्यसलाई त्यो ग्यापलाई, त्यो मध्यस्थतालाई कसरी हामीले त्यसलाई पुरा गर्न सक्छौँ भन्ने कुरा लिएर म तपाईँहरूको माझमा राख्दैछु। हाम्रो केही कुराहरू छ जो चाहिँ हामीले निरन्तर हामीले गर्नुपर्ने र हामीले विश्वास गर्नुपर्ने हाम्रो जीवनमा प्र्याक्टिकल्ली हाम्रो जीवनमा हामीले दैनिक रूपमा गर्नुपर्ने एउटा कुरा छ भने हामीले विश्वास गर्नुपर्ने एउटा कुरा छ। किनभने हाम्रो विश्वासले चाहिँ के गर्दछ भन्दाखेरि हामीले गर्ने कुराहरूलाई त्यसलाई टेवा दिँदछ। सो आत्मिक वृद्धिको कुरा जब हामी गर्छौँ प्रिय, आत्मिक वृद्धि चाहिँ त्यतिखेर हुँदछ जब हाम्रो विश्वास चाहिँ, जब हाम्रो थियोलोजी चाहिँ, जब हाम्रो बुझाइ चाहिँ परमेश्वरलाई हामीले कसरी बुझेका छौँ त्यो चाहिँ हाम्रो जीवनसँग मेल खान्छ। जब हामीहरू हाम्रो विश्वास अनुसार हामी जिउन थाल्छौँ, हामी कस्तो विश्वास गर्छौँ मात्रै होइन, तर हामी कसरी जिउन थाल्छौँ। हामीहरू जब इन्टेन्सनली हामी इच्छा राखेर नै, हामी चाहेर नै, हामी जानेर नै, बुझेर नै हामी केही कार्य अथवा केही पाइला उचाल्दछौँ, जसले चाहिँ हाम्रो हृदय र हाम्रो मनलाई दुवैलाई परिवर्तन गरेर अगाडि बढाउँदछ। एउटा डाक्टरलाई सोच राख्नुहोस्, अब एउटा डाक्टर छ जसले चाहिँ वर्षौँसम्म दबाईको विषयमा, सर्जरीको विषयमा कसरी शल्यक्रिया गर्ने हो, कसरी अपरेसन गर्ने हो, त्यो उसले जानेर, सिकेर, पढेर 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 गर्छ। तर यदि उसले त्यो सर्जरी चाहिँ प्र्याक्टिस गरेन भने, यदि उसले गर्नुपर्ने काम चाहिँ उसले गरेन भने के हुन्छ उसको? What value would their knowledge have? त्यो उसको ज्ञानको के मूल्य भयो र? हालेलुया। त्यसरी नै जब हामीहरू प्रभुको विषयमा ज्ञान हामीले आर्जन गर्छौँ, जसरी हामीले यहाँनिर बाइबल स्कुल गएका छौँ, कलेज गएका छौँ, बाइबल पढ्छौँ, हामी जान्दछौँ, सिकेका, तर यदि त्यसलाई हाम्रो जीवनमा हामीले प्रयोग गरेनौँ भने यो चाहिँ त्यही डक्टर जस्तो हुन्छौँ हामी, जो चाहिँ उसले धेरै ज्ञान छ तर उसले सर्जरी गर्न चाहिँ कहिले पनि गरेको छैन, उसलाई थाहा छैन। हामी परिवर्तनमा विश्वास गर्न मात्रै हाम्रो लक्ष्य होइन, तर परिवर्तनको जीवन जिउन चाहिँ हाम्रो लक्ष्य हो। आमेन। आजको वचनमा प्रिय, कसरी चाहिँ हामीले जीवनमा विश्वास मात्र होइन, हामीले सुनेका छौँ, गरेका छौँ, तर हाम्रो दैनिक जीवनमा हामीले हाम्रो जीवनमा कार्यमा पनि हामीले कसरी उतार्छौँ भनेर हामी वचनबाट हामी हेर्नेछौँ। आमेन। हालेलुया। कसरी हामी प्र्याक्टिकल्ली हाम्रो जीवनलाई हामीले वचन अनुसार हामी लगाउँछौँ। Praise the Lord, praise the Lord. जब हामीले यहाँनिर हामी यो घटनालाई देख्दछौँ, जब theology becomes transformative when it is applied through spiritual disciplines like prayer, fasting, solitude and service. जब हाम्रो बुझाइ चाहिँ कतिजना चाहिँ धेरै हामी बुझेका छौँ तर त्यसलाई हामीले कार्यमा उतारेका छैनौँ। तर यो हाम्रो बुझाइ चाहिँ त्यतिखेर चाहिँ दह्रो हुँदछ, त्यतिखेर चाहिँ परिवर्तनकारी हुँदछ जब यसलाई हामीले हाम्रो प्रार्थनामा हामीले लगाउँछौँ। कतिजना हामी प्रार्थनामा भेला हुँदैनौँ, प्रार्थनामा जाँदैनौँ, हामी घरभित्रै गर्दा प्रार्थना गर्दा हुन्छ होइन। तपाईँको बुझाइले तपाईँलाई यदि झन् सङ्कुचेर लान्छ, न त कि तपाईँलाई बढाएर तपाईँलाई समूहमा भेला हुन नछोड भन्ने कुरामा तपाईँलाई लिएर जाँदैन भने तपाईँको ईश्वर शास्त्रलाई, तपाईँले बुझेको बुझाइलाई तपाईँले निहाल्न पर्दछ। किनभने हामी यहाँबाट सुरु हुन्छौँ र हामी बाहिर निस्कन्छौँ। आमेन। हामी यहाँबाट सुरु भएर हामी बाहिर निस्कन्दछौँ। सो हाम्रो बुझाइले हामीले जति पनि ईश्वर शास्त्र, परमेश्वरको वचनलाई हामीले बुझेका छौँ, जानेका छौँ, यसले हाम्रो प्रार्थनामा, हाम्रो उपवासको कुराहरूमा, हामीलाई सलिट्युडमा, हामीलाई मौनतामा र हाम्रो सेवाहरूमा यसले प्रभाव पार्नु पर्दछ। हामीले कति जानेका छौँ यो विषय लिएर होइन मात्रै होइन, तर यो विषयमा हामी कसरी हाम्रो जीवनमा कार्यमा उतार्दछौँ। एउटा बिचनलाई मानिलिनुहोस्, कन्सिडर अ सिड, जो चाहिँ जुन बिचन चाहिँ एकदम बढ्ने उसको क्षमता छ। त्यो पछि गएर नेपालमा हो भने के को रुख भन्ने एउटा स्याउको रुख हुँदैछ, त्यसले एप्पलको रुख भएर जान्छ। त्यो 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 बिचन चाहिँ यदि ऊ चाहिँ पानी बिना, माटो बिना र घाम बिना ऊ बस्यो भने त्यो बिचनले कसरी फल फलाउन सक्छ? आत्मिक अनुशासनको कुरा गर्छ। जब हामी आत्मामा बढ्ने कुरा गर्छौँ प्रिय, हामी आत्मामा बढ्ने कुरा गर्छौँ, यो अनुशासनहरू चाहिँ जस्तै प्रार्थना, हाम्रो उपवासको कुराहरू, हाम्रो सेवाको कुराहरू, हाम्रो मौनताको कुराहरू, यी कुराहरूले चाहिँ हामीलाई पानी, घाम र जमिनको काम गर्दछ हाम्रो जीवनमा। आमेन। याकुबले भन्दछन् यहाँनिर, तपाईँले सुन्नुभएको छ धेरैपल्ट, तर म फेरि तपाईँलाई याद दिलाउन चाहन्छु। याकुबको पुस्तक 1:22 याकुबले भन्दछन्, but prove yourself doers of the word. तिमीहरू वचन पुरा पालन गर्ने हो भनेर पावलले भन्छ। Not merely hearers who delude themselves. Do not merely listen the word, do what it says. वचनलाई खालि सुन्ने मात्र होइन, तर वचनले के भन्छ त्यसलाई, किनभने सुनेर विश्वास आउँछ भनेछ त विश्वास आएकोमा रोकिने होइन, यसलाई कार्यमा उतार्नु पर्यो, कार्यमा उतार्नु पर्यो। हालेलुया। डालस विलर्ड प्रभुको दासले यसरी भन्नुहुन्छ, Grace is not opposed to effort, but to earning. अनुग्रह, अनुग्रह छ, मैले काम गर्नु हुँदैन भनेको होइन। अनुग्रह त्यसको विरुद्धमा चाहिँ तपाईँले काम गर्नेको विरुद्ध अनुग्रह होइन, तर कमाउनेको विरुद्ध चाहिँ हो। तपाईँले कमाउन चाहिँ पर्दैन, किनभने ख्रिस्टले तपाईँलाई दिनुभएको छ, ख्रिस्टले जुटाउनु भएको छ। आमेन। तर काम गर्नलाई एवं तपाईँले यो कुरा एफिसीमा भेटाउनुहुन्छ, अहिले हामी हेर्नेछौँ। एफोर्ट is action, तपाईँको कार्य हो, तपाईँको हातमा देखिने कुरा हो। तपाईँले कमाउनु पर्दैन केही पनि, तपाईँले पवित्रता कमाउनु पर्दैन, उहाँले दिनुभएको छ, तर त्यो पवित्रताको एफोर्ट चाहिँ तपाईँले गर्नुपर्छ। तपाईँले धार्मिकता कमाउनु पर्दैन, उहाँले दिनुभएको छ। Amen. So grace is not opposed to effort. हामी कोही बेला हाम्रो जीवनलाई कार्यमा नै ल्याउन छोडेर हामी भन्छौँ अनुग्रह छ भनेर। न, अनुग्रह चाहिँ हामीलाई अब कमाउन, हामी धर्मी हुनको लागि हामीले गऱ्यौँ भने चाहिँ ग्रेस is against that. अनुग्रह चाहिँ त्यसको विरुद्ध हो, किनभने ख्रिस्टले हामीलाई दिनुभएको छ। Amen. Hallelujah. So this is the process of disciplining ourselves to effort. हामीले गर्ने effort is action, कार्य हो त्यो हामीले जीवनमा गर्नुपर्ने कुरा हो यिनीहरू। हामीले केही गर्नुपर्ने कुरा छ, हामीले परमेश्वरमा हामीले हाम्रो योग्यताले हेर्नुहोस् प्रभु म यो गर्न सक्छु, हाम्रो this is not the point where we are proving our worth to God. परमेश्वरमा हामीले मूल्यको छौँ, हामी योग्यको छौँ भनेर हामी प्रमाण पुऱ्याएको होइन। It is understanding about the value He has already placed in us. जुन मूल्य उहाँले हामीमा राख्नु भएको छ प्रिय, त्यो मूल्यलाई हामीले अवलोकन गरेको, जानेको, बुझेको, अहो म त यति मजाको सिड रहेछु, यति पावरफुल, सामर्थ्यलो, शक्तिशाली बिजन रहेछु म, let me, म यसलाई एफोर्ड गर्छु, म यसलाई कार्यमा उतार्छु, अब असल फल बनिनमा। आमेन। एफिसीको पुस्तक 2:10 तपाईँले याद छ, यहाँ पावलले लेख्दा यसरी भन्छन्, पावलले कि हामी चाहिँ उहाँका हातका सिपहरू हौँ। You are God's masterpiece designed for good works. असल कामको लागि। तपाईँले असल काम गरेर तपाईँ असल कामगारी कालीगाडो हुने होइन, तपाईँ र म सिर्जना भएकै हामी असल काम। सो जब हामीले एफोर्ट गर्छौँ, हामीले कार्यमा उत्रिन्छौँ, हामीहरू केही गर्न खोज्छौँ, हामीले परमेश्वरलाई साँचो भनेर हामीले प्रमाणित गर्दैछौँ। Amen. Hallelujah. Hallelujah. हामीले जब केही कार्य गर्छौँ हाम्रो जीवनमा जसले हामीलाई पवित्रतामा, जसले हामीलाई धार्मिकतामा बढाएर लिएर जान्छ, बनाउँदै लिएर जान्छ। यो गर्दाखेरि that action help us align with the purpose for which we were created. हामीलाई जुन उद्देश्यको लागि परमेश्वरले निर्माण गर्नुभएको छ त्यो उद्देश्यको लागि अब हामी समावेश हुँदै जाँदैछौँ। हामी केही पनि ल्याएको छैन, ल्याउँदै छैनौँ। हामी प्लेटमा, टेबलमा हामीले केही पनि ल्याएको, तर हामीले जुन अलरेडी हामीलाई गर्नुभएको छ परमेश्वरले, त्योसँग हामी समावेश हुँदैछौँ, त्योसँग हामी सहमत हुँदैछौँ। Amen. Hallelujah. के तपाईँले तपाईँलाई कसरी देख्नुहुन्छ प्रिय? How do you see yourself? तपाईँ के परमेश्वरसँग नजिकतामा बढेको तपाईँ आफैलाई देख्नुहुन्छ? तपाईँले आफैलाई परमेश्वरको सेवक बनेर प्रभुको काम गरेको तपाईँले देख्नुहुन्छ? प्रभुको वचनलाई गाउँ गाउँ, सहर सहरमा बाँडेको तपाईँ देख्नुहुन्छ आफैलाई? Amen. How do you see yourself? तपाईँले आफैलाई कसरी देख्नुहुन्छ? यहाँनिर एकजना के भने मूर्तिकार माइकल एन्जोले, उहाँले भन्नुहुन्छ यसरी, उहाँले जब एउटा ठुलो चट्टानलाई देख्नुभयो, त्यो चट्टानलाई देख्दाखेरि उहाँले चाहिँ त्यो भित्र चाहिँ एउटा स्वर्गदूत चाहिँ चेपिएर नेप्चिएर रहेको देख्नुभयो र उहाँले भन्नुहुन्छ, मैले त्यहाँनिर स्वर्गदूत, I saw the angel in the marble and I carved until I set him free. मैले त्यो एन्जललाई, त्यो स्वर्गदूतलाई त्यहाँबाट ननिकालेसम्म मैले टिक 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 गरेर खोपी नै राखेँ। What do you see in yourself? तपाईँमा प्रभुको दास दासी महान काम गर्ने तपाईँको परिवार बनिएको देख्नुहुन्छ तपाईँ, तपाईँको जीवन बनिएको देख्नुहुन्छ तपाईँ। Amen. तपाईँ देख्नुहुन्छ भने तपाईँले हरेक दिन त्यो देखिएको मान्छे जस्तो, देखिएको जन जस्तो, देखिएको छोरी जस्तो, देखिएको छोरा जस्तो हुनलाई तपाईँको प्रयत्न तपाईँले अगाडि बढाउनुहुन्छ। What do you see in yourself? Hallelujah. पावलले भन्छन्, for we are God's handiwork, created in God's image. सही असल काम गर्नलाई, to do the good work. Amen. So यशैयाले यसरी लेख्दछन् प्रिय, Isaiah 64:8 मा, Isaiah 64:8, but now, O Lord, you are our Father, we are the clay, and you our potter, and all of us are the work of your hand. तपाईँ चाहिँ अब कुमालै हुनुहुन्छ, हामी चाहिँ माटोको छौँ, हामी माटोको भाँडा, तपाईँले हामीलाई निर्माण गर्नुहुन्छ। तपाईँलाई थाहा छ परमेश्वरले जब आदमलाई निर्माण गर्नुभयो, माटो टिपेर त्यहाँ बनाउनु भयो भने, जब तपाईँ र मलाई निर्माण गर्नुभयो, उहाँले हामीलाई ख्रिस्टमा निर्माण गर्नुभयो, त्यो माटोलाई टिप्नुभयो र ख्रिस्टमा सिर्जना गर्नुभयो। हामी ख्रिस्टमा बसालिएकाहरू छौँ। Amen. Hallelujah. हामी माटो हौँ, परमेश्वर चाहिँ कुमालै हुनुहुन्छ। कस्तो देख्नुहुन्छ तपाईँ आफैलाई आजको हप्ता दिनमा, आजको महिना दिनमा? How do you see yourself? कहाँ देख्नुहुन्छ? Where do you see yourself? किनभने हामी त्यो चित्रमा हामी अगाडि बढ्दै जान्छौँ। Amen. Hallelujah. हामीमा जब त्यो हामी इभन हामी किन चाहिँ हाम्रो विश्वास र हामी कार्य हाम्रो मिल्दै छैन भन्दाखेरि सायद हाम्रो विश्वास चाहिँ हामीले आफैलाई हामीले त्यही गन्दे गुए त्यो नराम्रो खालकै सोचिराखेका छौँ होला। तर तपाईँ आफैलाई हेर्नुहोस्, ऐनामा हेर्नुहोस्, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसको लागि येशू मर्नलाई पनि तयार हुनुभयो मात्रै होइन, तर येशू आफै मर्न पनि भयो। Amen. परमेश्वरले कहिले गलत गर्नुहुन्न, उहाँले मिस्टेक गर्नुहुन्न। सो तपाईँ त्यो व्यक्ति हुनुहुन्छ। सो तपाईँले यदि तपाईँ अल्झिराख्नु भएको छ, तपाईँको कार्य र विश्वासको बिचमा तपाईँले पुल लाउनलाई, पुल बाँध्नलाई तपाईँलाई गाह्रो पर्छ, मेबी तपाईँले आफैलाई त्यो व्यक्ति जो परमेश्वरले देख्नुहुन्छ त्यो व्यक्ति तपाईँले देख्नै भएको छैन अहिलेसम्म। तपाईँले यदि देख्नु भएको छ भने तपाईँ र मलाई प्रार्थना गर्नबाट कसैले रोक्न सक्दैन, वचन पढ्नबाट कसैले रोक्न सक्दैन।
Amen. Hallelujah. कोही बेला हामी क्रिस्चियनिटीको विश्वासीपनको हामी लुगा लगाउँछौँ अनि हेर्छौँ हामी क्रिस्चियन हो भनेर। Do you really believe? के तपाईँ साँच्चै नै विश्वास गर्नुहुन्छ येशू तपाईँको लागि मर्नुभएको, तपाईँ त्यति मूल्यवान हुनुहुन्छ भनेर? जब तपाईँ परमेश्वरको नजरबाट तपाईँ आफैलाई हेर्न थाल्नुहुन्छ, तपाईँ you will be empowered. तपाईँमा त्यो जो तपाईँ सामर्थ्य भरिएर आउँदछ। हालेलुया। तपाईँ परमेश्वरको नजिक जान चाहनुहुन्छ, किनभने तपाईँ परमेश्वरमा सृजना गरिएको उहाँको असल हातको सिपहरू हुनुहुन्छ। असल काम गर्नको लागि, तपाईँलाई सेवा गर्नको लागि, असल सेवा गर्नको लागि कसैले रोक्न सक्दैन तपाईँलाई। चर्चमा अहिले मान्छेलाई बोलाउनु पर्छ, ओ यसो गरिदेऊ न, उसो गरिदेऊ न। Amen. Nothing will stop us. केही कुराले पनि हामीलाई रोक्न सक्दैन प्रिय। तर जब तपाईँ र म हामी आफैलाई हामी परमेश्वरको नजरबाट देख्न थाल्छौँ, we will be empowered. हामीमा त्यो प्रभुको त्यो काम बनेर जान्छ, भरिएर जान्छ, जसले चाहिँ हामी आफै नै परमेश्वरको काम गर्नमा हामी आतुरी हुन्छौँ। र त्यसरी परमेश्वरको काममा जब प्रार्थनामा, हामी उपवासमा, हामी मौनतामा, हामी सलिट्युडमा, सर्भिसमा, सेवाहरूमा हामी अगाडि बढ्न खोज्छौँ, किनभने हामीलाई त्यो कुराको लागि परमेश्वरले हामीलाई निर्माण गर्नुभएको भनेर हामीले जब हेर्छौँ आफैलाई, माइकल एन्जेलो जस्तै जब उसले स्वर्ग त्यो मार्बलमा त्यो स्वर्गदूतलाई देखे, उसले खोपेर निकाले, तपाईँमा त्यो व्यक्ति देख्नुहुन्छ, तपाईँले त्यसलाई कसरी गर्नुहुन्छ त? अब तपाईँको विश्वास भयो, एउटा निर्माण भयो विश्वास, अब तपाईँको कार्य कतिपल्ट याद गर्नुभएको छ तपाईँले, त्यो म्याराथन रन गर्नेहरू, म्याराथनरहरू 26 माइल, लगभग 40 किलोमिटर कति हुन्छ होला नेपालीमा, 26 माइल रन गर्नको लागि, कुद्नको लागि उनीहरू they will never begin running 26 mile on the first day. पहिलो दिनमै उनीहरू 26 माइल कुद्दैनन् प्रिय। उनीहरू मेबी 5 मिनट कुद्छन् होला, 10 मिनट कुद्छन् होला, अर्को हप्ता 15 मिनट कुद्छन् होला। सो जब हामीले उनीहरूले जब म चाहिँ 40 किलोमिटर कुद्छु भन्ने उसले निर्णय गरे, उसले आफैलाई देखे यो जो भित्र यो मान्छे छ यो चाहिँ 40 किलोमिटर कुद्ने योग्यको मान्छे छ, सक्छ यो मान्छेले भनेर जब उसले त्यो कुरा जानिले बुझिले, जब तपाईँ र मैले हेऱ्यौँ हामी चाहिँ यो सेवा गर्ने व्यक्ति हौँ भनेर, हामीले यो चाहिँ परमेश्वरको काम गर्ने मान्छे हौँ भनेर हामीले आफैलाई हेऱ्यौँ जान्यौँ, अब सबै कुरा त्यो कुराको लागि काम गर्न थाल्छ प्रिय। आमेन। तपाईँको स्केड्युल, तपाईँको काम, तपाईँको पढाइ, तपाईँको रुपियाँ पैसा। एकजना मेरो साथीले भन्दै हुनुहुन्थ्यो, हाम्रो ब्याङ्क ब्यालेन्स हेर्दाखेरि हामीलाई थाहा हुन्छ अरे हाम्रो मन चाहिँ कहाँ छ भनेर। यसको मतलब क्रिस्चियन धनी हुनु हुँदैन, पैसा धेरै हुनु हुँदैन भनेको होइन, किनभने बाइबलले भन्छ तिमीहरूको धन जहाँ छ तिमीहरूको मन त्यहीँ छ। हालेलुया। तिमोथीले यसरी लेख्दछन्, यो हाम्रो जुन ट्रेनिङको कुरा आउँछ, जब हामीले प्र्याक्टिकल एप्लिकेसन हुन्छ, हाम्रो विश्वास एउटा छ, हाम्रो काम गराइ एउटा छ, यो दुईटा एकै ठाउँ हुनुको लागि हाम्रो विश्वास चेन्ज गर्नुपर्छ पहिला प्रिय। हामी यस्तो तरिकाले हामीले काम गरिरहेका छौँ, एक्ट गरिरहेका छौँ, किन भन्दाखेरि हाम्रो विश्वासै त्यही छ। हामी सोच्दछौँ हामी कमी छौँ, हामी कोही बेला हामी नेपालीहरू नेपाली टाइम हो भन्ने खालको धेरैको यहाँ पनि हामी पनि कुरा गर्छौँ। अस्ति भर्खर हाम्रो यहाँनिर यो thanks गिभिङको उसमा मैले हेलो हाम्रो 4 बजीदेखि हाम्रो यहाँ सेवा सुरु हुन्छ भनेको 5 बजी पनि आइपुग्नु भएन नि, 5 बजी मैले सुरु गरेँ। अनि नानीहरूले सोध्दै थिए, बाबा 4 बजी भनेको थियौँ त खोइ त भन्दै। अनि मैले भने, हाम्रो मम्मीले भन्दै हुनुहुन्थ्यो, नानी नेपाली टाइम हो यो भन्नु। त्यो ब्लेन्डेड भएको छ हाम्रो जीवनमा। तर हामीले यो सोच्नुपर्छ कि नो, हामी परमेश्वरको समयलाई आदर गर्छौँ, हामीले एकअर्कालाई आदर गर्छौँ। आमेन। अनि हामीले जब त्यो सोच्छौँ, हामी विश्वास गर्छौँ, हाम्रो कार्य त्योसँग सपोर्ट गर्दै जान्छ। तपाईँको कार्य यदि तपाईँको विश्वासदेखि विपरीत छ भने तपाईँले तपाईँको विश्वासलाई फेर्नुहोस्, किनभने कार्यले जहिले विश्वासको आधारमा गरेको हुन्छ। सबकन्सियस माइन्ड, यो मसल मेमोरी भन्छ कि, जस्तै म गाडी कुदाउँदाखेरि मैले कतिपल्ट म काममा जाने, मेरो ड्युटीमा जाने बाटो मैले याद गर्दिनँ, म सुइँको मसल मेमोरी चिटिक्कै टोक्दा कता जिउमा हातमा टोक्यो भने हामी के गर्छौँ, यसो गरिहाल्छौँ। त्यो हेरेर प्लान गरेर पुरा मिटिङ बनाएर चाहिँ हामी गएर हिर्काउँदैनौँ, त्यो मसल मेमोरी भएको हुन्छ हाम्रो, म चढाए दिनुपर्छ भनेर। हालेलुया। सो जब हाम्रो माइन्ड चेन्ज गर्छौँ, तिमोथीले यसरी लेख्दछन् तिमोथीको पुस्तकमा, हेर्नुहोस् है, but have nothing to do with worldly fables. पहिलो तिमोथी 4:7-8 सम्म। अनि उहाँले भन्छन् बाडीली डिसिप्लिन चाहिँ हाम्रो शारीरिक यो चाहिँ केही समयको लागि हो, तर आत्मिक अनुशासन चाहिँ प्रिय, जब हामी तपाईँ र म हामी आत्मामा हामी परमेश्वरसँग आत्मा र सत्यतामा परमेश्वरको आराधना गरेर भन्छ बाइबलले, हामी आत्मा र सत्यतामा हामी परमेश्वरको त्यो हाम्रो डिसिप्लिन चाहिँ यदि हामीले हाम्रो दिमागमै अर्कै तरिकाले हामीले सोचेका छौँ भने हामी अनुशासनमा हामी रहन सक्दैनौँ। It is the hardest part. एकदमै गलत गाह्रो समय भएर जान्छ हामीलाई। यूहन्ना 15 अध्यायमा येशूले भन्नुभयो यसरी, I am the vine, you are the branches. He who abides in me and I in him, he bears much fruit, for apart from me you can do nothing. हामी उहाँदेखि बाहेक भएर केही गर्न सक्दैनौँ भनेर येशूले भन्नु। तपाईँले मैले पढेका छौँ, तर हाम्रो कार्यमा त्यो छैन। तपाईँ मैले विश्वास गरेका छौँ, हाम्रो ईश्वर शास्त्र, हाम्रो थियोलोजी एकदमै दह्रो छ, स्ट्रङ छ, तर हाम्रो एक्सनमा छैन। किन भन्दाखेरि मेबी हामीले हाम्रो विश्वासलाई गएर सोध्नुपर्छ, त विश्वास गर्छस्, तैँले यो गर्नु सक्छस् भनेर। प्रिय, जसै म यहाँ वचनलाई अन्त्य गर्दछु, तपाईँलाई म इन्करेज गर्छु, तपाईँले आज सानो पाइला तपाईँले चाल्नुहोस्। पहिलो कुरा, प्रार्थनाको लागि, उपवासको लागि, मौनताको लागि, सेवाको लागि चाहेर नै केही समय छुट्याउनुहोस् दैनिक रूपमा कि आजको दिन चाहिँ म प्रार्थना गर्छु, 2 मिनट गर्छु म। अहिले हेरौँ हामीले कसरी गर्ने भन्दाखेरि कसरी हामीले हाम्रो विश्वास र हाम्रो कार्यलाई हामीले सँगै ल्याउन सक्छौँ। पहिला चाहिँ intentionally you have to do it, तपाईँले गर्नुपर्छ प्रिय। Nobody will do it. यो वचन सुनेर बाइबल स्कुल गएर, कलेज गएर, सेमिनारी गएर, theology, no, you have to do it. Amen. तपाईँ रिसाउनु भयो भने केही छैन, तर म फेरि भन्छु, तपाईँ आफैले गर्नुपर्छ। कसैसँग प्रार्थना गरी मागेर प्रार्थनाको भेटी पठाएर, no, you have to do. तपाईँले अनुशासनमा राख्नको लागि तपाईँले गर्नुपर्छ। हालेलुया। दोस्रो इन्टेन्सनली गर्नुपर्छ, चाहेर नै गर्नुपर्छ। तपाईँले म चाहिँ आजको दिनदेखि चाहिँ म उता 5 मिनट 5 मिनट म प्रार्थना गर्छु, 5 मिनट म सेवा गर्छु। गएर चर्चमा बरु 5 मिनट मात्रै हाँस्छु भने पनि त्यो पनि सेवा हो एउटा। तिमीले हेल्पिङ ह्यान्ड चर्चमा गएर मुसुक्क हाँस्ने 5 मिनट, ल मेरो 5 मिनट सकियो आजको, मैले सेवा गरेँ। हालेलुया। सलिट्युडमा एकछिन 5 मिनट मौन हुन्छु म, प्रभुलाई मेरो मनमा मस्तिष्कमा म राख्छु, सोच्छु उहाँको, बाइबलले भन्छ मनन गर्छु उहाँको वचनलाई, उहाँलाई मनन गर्छु म। दुई नम्बरमा स्टार्ट स्मल, सानो सुरु गर्नुहोस्। 5 देखि 10 मिनटसम्मको प्रेयर, वचन पढ्ने। तपाईँ अनुशासनमा जस्तै म्याराथन रन गर्ने मान्छेले उसले 5-6 मिनट 5-6 मिनट गरेर कुद्दै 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 गएर पछि गएर ऊ 40 किलोमिटर कुद्ने हुन्छ। सानो सुरु गर्नुहोस्। हेर्नुहोस्, तपाईँ र मलाई यो पनि थाहा छ हामीले सानो सुरु गर्नुपर्छ भनेर, तर we never do it. हामी गर्दैनौँ। किन भन्दाखेरि हाम्रो विश्वास, हामीले विश्वासै गरेको छैन हामी गर्न सक्छौँ भनेर। हाम्रो विश्वासलाई चेन्ज गर्नुपर्छ। तपाईँ गर्न सक्नुहुन्छ। यदि परमेश्वरले तपाईँमा आशा देख्नुभयो भने नि प्रिय, तपाईँ आफैलाई नछल्नुहोस्। याकुबले भने जस्तै नढाँट्नुहोस् आफैलाई। तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको प्यारो छोरा छोरी हुनुहुन्छ। आमेन।
3 नम्बरमा प्रिय, यो कुराहरू हेर्नुहोस् है। अघि हामीले भने ग्रेस चाहिँ, अनुग्रह चाहिँ अर्निङको एगेन्स्टमा हो, कमाउनेको विरुद्ध हो। हामीले कमाउनु पर्दैन, उहाँले उपलब्ध गराउनु भयो बाइबलले भन्छ। तर अनुग्रह चाहिँ हाम्रो एक्सनको एगेन्स्ट होइन। जुन कुरा हामीले देखेका छौँ हामीलाई त्यो हुनको लागि। सो यो कुराले, हाम्रो कार्यले हामीलाई पोख्त बनाएको होइन, यसले चाहिँ हाम्रो हृदय र हाम्रो मनलाई चाहिँ हाम्रो तयार बनाउँदै लिएर जान्छ। सो 3 नम्बरमा reflect on how this practice is impacting your heart. अब तपाईँ गर्नको लागि गर्नु होइन, तर यसले तपाईँको हृदयलाई बनाउँदै लिएर जानुपर्छ। यो कुराले तपाईँलाई परमेश्वरको नजिक, परमेश्वरसँगको सम्बन्धमा तपाईँ बढ्दै जानु परेको हुनुपर्दछ। Amen. So just don't do it for the sake of doing it. गर्नको लागि गर्न, ओ म त 1 घन्टा प्रार्थना गर्छु, प्रार्थना सकेपछि गएर ए फाइट गरिरहेछ कि कराइरहेछ कि ढाँटिरहेछ कि छलिरहेछ कि हेन तेन गरेर, no, no, let it affect your heart. सेवा गर्नेहरू सेवामा एक हप्ता 4-5 दिन सेवा गर्छु, प्रभुको सेवा गर्छु भनेर यताउता गरेर अर्को दिन उता गएर कहाँ गएर आफ्नो शरीरलाई चाहिँ ए गन्दै जस्तो गरेर रक्सी खाएर हेन गरेर तेन गरेर चोट खाएर गर्छ। No, let it affect your heart. तपाईँको सेवाले तपाईँको हृदयलाई चेन्ज गरोस्, तपाईँको मस्तिष्कलाई चेन्ज गरोस्। हालेलुया, आमेन। भजनसङ्ग्रह पुस्तकमा 1 अध्यायमा 2 र 3 मा तपाईँले देख्नुहुन्छ, पढ्नु भएको छ। भजनसङ्ग्रह लेखकले भन्छन् कि but his delight is in the law of the Lord. त्यो मान्छे चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। Amen. So theology without practice, हाम्रो बुझाइ, हाम्रो विश्वास प्र्याक्टिस बिना चाहिँ it's like a lamp without a oil. एउटा बत्ती हो जुन तेल बिनाको हो, त्यो बलेर ज्योति बल्न सक्दैन। तिमीहरू संसारका ज्योति हौ भन्नुभएको छ प्रिय। तपाईँको विश्वास तपाईँको दियो हो भने, त्यो बाती हो भने, तेल चाहिँ तपाईँको कार्य हो। Amen. Hallelujah. एक एक पाइला गरेर चाल्नुहोस् प्रिय, एक पाइला मात्रै सुरु गर्नुहोस्। किनभने परमेश्वरले चाहिँ God is not asking for perfection, but your participation in his transformative work. परमेश्वरले जुन काम तपाईँमा गर्दै हुनुहुन्छ, पावलले लेख्दछन् प्रिय, जुन असल काम तिमीहरूमा सुरु गर्नुभएको छ उहाँले नै पुरा गर्नुहुनेछ। आमेन भन्नुहोस् त। Just participate, सहभागी हुनुहोस् परमेश्वरको काममा। परमेश्वरले त्यो काम तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। हामीलाई वचन सुन्नबाट हामीलाई वचन जिउनमा हामीलाई मद्दत गर्नुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस्, ताकि हामी यो तपाईँले जुन कुरा, जुन उद्देश्य हामीमा, जुन योजनाले हामीलाई निर्माण गर्नुभएको छ, जुन हातको सिपहरू हामीलाई बनाउनु भएको छ, त्यो व्यक्ति हुनमा, त्यो प्रभुको छोरा छोरी हुनमा हामीले गरेको एक एक पाइलामा हामीलाई आशिष दिनुहोस् र यी सबै कुराबाट तपाईँको महिमा प्रशंसा भइरहेको होस्। हामीले हाम्रो जीवनमा फलेको फुलले, फलहरूले तपाईँलाई सुगन्ध, तपाईँलाई महिमा दिइरहेको होस्। येशूको उच्च अनि पवित्र नाममा आमेन।